को व्यापार राम्रै छ, त्यसलाई अझै बढाउने कसरी, सिनेमाको व्यापारलाई कसरी अगाडि बढाउने भनेर पनि एउटा यो गरेको हो। त्यसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त पहिला हाम्रो गणेशजी, कमलजी र राजेन्द्रजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ क्युएफएक्स फ्रेन्चाइजलाई विश्वास गरेर आफ्नो व्यवसायलाई चाहिँ अझै बढाउन सक्छु, हामीसँग पार्टनरसिप गरेर चाहिँ बढाउन सक्छु भनेर उहाँहरूले विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो लागि यो नयाँ च्यालेन्ज हो, किनभने उहाँहरूले यसै पनि राम्रोसँग नै सञ्चालन गरिरहेकै हल थियो यो। त्यही पनि हाम्रो विश्वास के छ भने उहाँहरूले गरेको भन्दा बेटर गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो चाहिँ एउटा च्यालेन्ज पनि हो, तर हामी त्यही लक्ष्य लिएर चाहिँ अगाडि बढिरहेछौँ। क्युएफएक्सको बारेमा त्यसको मुटुमा चाहिँ के छ त भनेर अलिकति म त्यसमा गरिदिन्छु। क्युएफएक्स हामीले स्टार्ट गरेको किन हो र अहिलेसम्म आउँदाखेरि कहाँसम्म हामी पुगेको छौँ भनेर अलिकति ब्याकग्राउन्ड दिन्छु। क्युएफएक्स सिनेमाज भनेर भनेको हामी तिनजना एउटा त्यो बेलामा युवा व्यवसायहरू होइन, यो युथ एन्टरप्रेन्योर भनेर आजकल भनेर भन्छन् होइन, त्यो बेलामा त युथ अन्टरप्रेन्योरसिपको एउटा स्टार्टिङ कुरा चाहिँ जय नेपालबाट हामीले 23 वर्ष अगाडि स्टार्ट गरेको थियौँ। आज आएर चाहिँ हामी धेरैवटा ठाउँहरूमा, 17वटा ठाउँहरूमा चाहिँ हामीले एउटा ब्रान्ड क्रिएट गरेर केही विदेशी ब्रान्डसँग पनि हामीले प्रतिस्पर्धा गरेर अहिलेसम्म एउटा नेपाली ब्रान्ड क्रिएट गर्नमा चाहिँ अलिकति सफल भएको जस्तो लागेको छ। त्यसमा हाम्रो लक्ष्य चाहिँ नेपालीहरूलाई चाहिँ राम्रो देशमा नै, हाम्रो देशमा नै रोजगार राम्रो पाउने, राम्रो पे पाउने र अर्को लक्ष्य भनेको सिनेमा व्यवसायलाई चाहिँ पारदर्शी बनाउने अनि त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने भन्ने लक्ष्यले गरेको थियो। तपाईँले हेर्नुभयो भने क्युएफएक्सको बढौती सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीको पनि बढौती भइरहेको छ होइन। तपाईँले 15 वर्ष अगाडि नेपाली फिल्मले 1 करोड 2 करोडको व्यापार गर्दैन थियो भने आजको दिनमा आएर 20-22 करोड 24 करोडको पनि व्यापार गरेको गर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो पनि योगदान छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा हाम्रो मुख्य लक्ष्य चाहिँ त्यो पनि हो होइन, आफ्नो व्यवसाय गर्नु पनि हो, तर हाम्रो आफ्नो देशमा चाहिँ रोजगार सिर्जना गर्ने, आफ्नो व्यवसायहरूलाई राम्रोसँग नेपालीहरूले नै कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ देखाएर एउटा उदाहरण बन्ने भन्ने हाम्रो लक्ष्य हो। अब यहाँको कुरा गर्दाखेरि चाहिँ हामी एउटा नयाँ लुगा मात्र लाएर चाहिँ प्रस्तुत भएको चाहिँ होइन। आजको दिनमा यही नै होला, तर तपाईँले दिन प्रतिदिन हेर्दै जानुभयो भने एक हप्ता, 2 हप्ता, 2 महिना, 4 महिनापछि चाहिँ एउटा कुरा त मेन कुरा त सर्भिसमा नै बेटर सर्भिस दिने होइन। हाम्रो टेक्नोलोजीहरू छ, सफ्टवेयरहरू छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरहरूलाई, सिनेमाको कस्टमरहरूलाई सजिलो होस्। हाम्रो लोयल्टी प्रोग्रामहरू छ, त्यसले गर्दाखेरि उनीहरूलाई आकर्षित बनाओस् र अलिकति चितवनमा पनि हामीले सिनेमा हेर्ने मान्छेहरूको चाहिँ अलिकति ओभरअल पुल चाहिँ बढाउने भन्ने हाम्रो सोच छ। त्यही हिसाबले चाहिँ हामीले यो च्यालेन्ज चाहिँ लिएको हो। नत्र त यो त्यो अहिले एक्ज्याक्टली के के छ भनेर त हामीलाई के केमा सुधार चाहिन्छ होला भनेर हामीले कस्टमरसँग बुझ्न नै बाँकी छ। त्यसले गर्दाखेरि 6-8 महिना त यहाँको व्यापार र कस्टमरहरूको बिहेभियर हेर्नु पनि हामीले जरुरी छ होइन। अब त्यहाँ हेरिसकेपछि चाहिँ ए यो नयाँ टेक्नोलोजी चाहिँ यहाँ फिट हुन्छ होला होइन। अब अहिले हाम्रो लक्ष्य चाहिँ के छ भने यो 1-2 वर्षभित्रमा चाहिँ सबै क्युएफएक्सहरूमा चाहिँ लेजर प्रोजेक्सन सिस्टम राख्ने भन्ने छ होइन। त्यो अब कहिले एक्ज्याक्टली कहिले हुन्छ भनेर त थाहा छैन, तर लक्ष्य चाहिँ यो 1-2 वर्षभित्रमा चाहिँ सबै क्युएफएक्स सिनेमाजहरू चाहिँ लेजर प्रोजेक्सन हुन्छ भनेर हामीले लक्ष्य राखेका छौँ। त्यो चाहिँ हुन्छ होला, यहाँ एक्ज्याक्टली कहिले हुन्छ चाहिँ थाहा छैन।
काठमाडौँमा
यहाँ बारको प्रोजेक्टर नै छ होइन, राम्रो प्रोजेक्टरहरू छ, यो सबै कुराहरू छ। तर अब त्योभन्दा पनि बेटर प्रोजेक्सन कसरी लिएर आउने होइन, त्यसलाई कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ हामी यो दर्शक हेरेर यहाँको व्यापार हेरेर। क्युएफएक्सको विशेषता भनेको त सबभन्दा मेन कुरा त यहाँको के अरे सिनेमाको कस्टमरलाई केन्द्रित गरेर धेरै जस्तो सर्भिसेसहरू बनाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ क्युएफएक्स एउटा यस्तो सिनेमाको ब्रान्ड हो जसले चाहिँ मुख्य चाहिँ सिनेमाको कस्टमरहरूलाई बुझ्न कोसिस गर्छ र राम्रो सुविधा दिन खोज्छ। कुराहरू सिनेमामा टेक्नोलोजी भनेर भनेको समयसँग जोडेको हुन्छ हैन। सिने रोयल भनेर भनेको हिजो मात्र आएको सिनेमा भयो हैन। त्योभन्दा अगाडि कति वर्ष भयो त्यहाँ, सायद 7-8 वर्षभन्दा बढी भइसक्यो होला हैन। त्योसँग दाँच्दाखेरि चाहिँ अलिकति मिल्दैन, तर अब समय अनुसार त्यहाँ पनि अब ऊ भइसकेको छ। तपाईँलाई एक्ज्याक्टली अलि राम्रो राम्रो कुरा उठाउनु भयो। नेपालगञ्जबाट नै हामीले लेजर प्रोजेक्सनको स्टार्ट गरेका छौँ। फर्स्ट टाइम नेपालमा के अरे लेजर प्रोजेक्सनको ऊ चाहिँ अहिले क्युएफएक्स नेपालगञ्जमा गरेको छ। त्यहाँ सुधार हुँदै जान्छ। तपाईँले भने जस्तो हो, त्यो अलिकति पुरानो भएको छ, नयाँको हिसाबले चाहिँ अलिकति पुग्दैन कि भन्ने जस्तो छ। तर त्यहाँ पनि अब त्यहाँ सुधारको क्रम चाहिँ स्टार्ट भइसकेको छ, त्यो पनि राम्रै सर्भिस दिन्छौँ। तर अब बिल्डिङलाई नै नयाँ बनाउनु त अलिकति गाह्रो नै हुन्छ होला, तर सकेसम्म सर्भिसेसहरूलाई चाहिँ आधुनिकीकरण चाहिँ गर्छौँ हामीले।
हामीले यस चितवन सिनेप्लेक्स 2076 सालबाट सुरु गरेर अहिलेसम्म हजुरहरूलाई सेवा सुविधा प्रदान गरेकै छौँ। हजुरलाई आशा थियो होला, मलाई आशा थियो तपाईँलाई राम्रै लागेको होला भन्ने। अझै योभन्दा पनि बढी सुविधा र सेवा प्रदान गर्नको लागि हामीले टिम क्वेस्ट क्युबेक्ससँग हामीले सहकार्य गरेर अगाडि बढ्न गइरहेकै छौँ।
हामीले कन्ट्र्याक्चुअली चाहिँ उहाँहरूको म्यानेजमेन्ट हेर्ने भनेर यो काम अगाडि बढाइसकेको छौँ। सो तपाईँहरू आज आउँदाखेरि पनि अलिअलि चेन्ज पनि देख्नुभयो होला। पहिला आउनु भएको थियो भने अलिकति पहिला सिनेप्लेक्स भनेर जानिने यो थिएटर अब क्युएफएक्स सिजी मल भनेर जानिनेछ। अब यसमा फरक के हुन्छ भने त्यसको डिटेलमा अहिले हाम्रो भास्करजीले तपाईँहरूलाई फरक चाहिँ के पाउनुहुन्छ भनेर त भनि नै हाल्नुहुन्छ। त क्युएफएक्स सिनेमाजकै मात्र कुरा गर्दाखेरि अहिले चाहिँ हामी अलिकति यो एक्सपेन्सनतिर पनि हाम्रो अलिकति जोड भएको पनि देखिरहनु भएको होला। सो हाल आजको दिनमा कुरा गर्नुपर्दा हाम्रो नम्बर अफ स्क्रिन्स 40वटा पुगेको छ नेपालभरि। हामी 17वटा ठाउँमा हामी पुगिसकेको छौँ होइन। सो यसमा चाहिँ काठमाडौँभित्र र बाहिर गरेर नेपालभरि नै हामी 17वटा ठाउँमा चाहिँ अहिले क्युएफएक्स सिनेमाजको तपाईँहरूले थिएटरहरू देख्न सक्नुहुन्छ। यसमा हामीले तपाईँहरूलाई सहज मुभी एक्सपिरियन्समा नै अलिकति एक्सपिरियन्स कसरी बढाउने भन्ने काम नै गरेर अगाडि बढ्दै गर्दाखेरि होइन, हामीले चाहिँ कहाँ चाहिँ हाम्रो भ्याल्यु दिन सक्छौँ होइन, as a QFX cinemas brand कहाँ चाहिँ हामीले भ्याल्यु दिन सक्छौँ भनेर नै यो चितवनमा पनि हामी अहिले आबद्ध भएर अब यसको पनि तपाईँहरूले फ्युचरमा, नियर फ्युचरमा नै धेरै चेन्जहरू होइन, एक्सपिरियन्समा नै धेरै चेन्जहरू देख्न सक्नुहुन्छ भन्ने पनि हामी विश्वस्त छौँ। सो यही क्रममा चाहिँ आज तपाईँहरूलाई इन्भिटेसनमा हामीले बोलाएर आजको हाम्रो movie Mister and Mrs Mahi हामीले देखाउन गइरहेको छौँ होइन। सो यो स्पेसल स्क्रिनिङ भनेर नै हामीले यहाँहरूलाई इन्भिटेसन दियौँ र यहाँहरू आउनु पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।